जनताको आस्था बचाइ राख्नका लागि अदालतले न्याय दिनुपर्ने सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश दीपक कुमार कार्कीले बताउनु भएको छ। धादिङ जिल्ला अदालतको नवनिर्मित भवन उद्घाटन समारोहमा बोल्दै सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश कार्कीले न्याय दिने ठाउँमा अन्याय हुन नहुने बताउनु भएको हो। त्यस्तै उहाँले आफू जुन ठाउँमा रहेको छ त्यही ठाउँबाट दायित्व पूरा गर्न सकेमा मात्रै लक्षित उद्देश्य पूरा गर्न समय नलाग्ने बताउनुभयो।
भौतिक स्रोत साधन आवश्यक पर्छ। त्यसले हामीलाई काम गर्नलाई सजिलो वातावरण बनाइदिन्छ। तर हाम्रो अन्तिम उद्देश्य त त्यो होइन। अन्तिम उद्देश्य न्याय हो। अदालत भनेको जस्टिस डेलिभर गर्ने ठाउँ हो, न्याय दिने ठाउँ हो। न्यायको ठाउँमा अन्याय हुन भएन। यति गहन जिम्मेवारी प्राप्त गरेको छ अदालतले। यही जिम्मेवारीपूर्ण ढङ्गबाट सम्पादन गर्दै आएको कारणले जनआस्था प्राप्त गरेको संस्था हो। त्यसै प्राप्त गर्दैन जनआस्था। जनआस्था प्राप्त गर्नुको निमित्त उसको काम कारबाहीले पनि ठुलो भूमिका खेल्छ। त्यस हुनाले यहाँ अघि प्रतिनिधि सभा सदस्यज्यूहरूले पनि भनिसक्नुभयो, मेयर साहबले पनि भन्नुभयो, वास्तवमा भन्ने हो भने न्यायपालिकाले आफ्नो एउटा चाहिँ जुन आफ्नो स्थान बनाइराखेको छ, त्यो स्थान बनाउने कुरामा उहाँहरूको पनि योगदान छ, हामी सबैको योगदान छ। र विशेष गरेर जनताको आस्थाको धरोहर हो यो केन्द्र। आस्थाको धरोहरको केन्द्र भए हुनाले यो बढी चाहिँ नि व्यक्तिले, मानिसहरूले चाहिँ नि एउटा विश्वास गरेर यो संस्था टिकिरहेछ। यसको उद्देश्य पनि हो, यसमा हतियार हुँदैन, मान्छेको आस्था हो। त्यस हुनाले आस्था बचाइराख्नुको निमित्त पनि अदालतले न्याय दिनुपर्छ। न्यायका धेरै सिद्धान्तहरू छन्। ढिला न्याय दिनु पनि भएन, हतार गरेर न्याय दिनु पनि भएन। यति ठुलो भवन बनायौँ, अब त्यसमा न्याय सम्पादन गर्दाखेरि अति संवेदनशील विषय हो यो भन्ने कुरा होइन। सबै क्षेत्रमा हामी जो जो जुन ठाउँमा छौँ, अहिले जुन जुन क्षेत्रमा काम गरिरहेछौँ, त्यो ठाउँबाट आफ्नो एउटा दायित्व निर्वाह गऱ्यो भने हाम्रो चाहिँ लक्षित उद्देश्य पुरा गर्न चाहिँ धेरै समय लाग्ला जस्तो मलाई लाग्दैन।
उच्च अदालत पाटनका मुख्य न्यायाधीश कुमार चुडालको अध्यक्षतामा सम्पन्न भवन उद्घाटन समारोहमा संघीय सांसद भूमि त्रिपाठी, जिल्ला समन्वय समितिका प्रमुख जगन्नाथ नेपाल, नीलकण्ठ नगरपालिकाका प्रमुख भीमप्रसाद ढुङ्गाना लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो। 7,52,99,657 रुपियाँको लागतमा लिफ्ट सहितको अपाङ्ग मैत्री भवन निर्माण भएकाले सहज रूपमा अदालतले काम गर्न सक्ने कार्यक्रममा जिल्ला न्यायाधीश देवेन्द्र पौडेलले बताउनुभयो। पुस्तकालय सहित 30 कोठाको 3 तले भवन कम्पाउन्ड सहित निर्माण सम्पन्न भएको छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त भवन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सुविधा सम्पन्न रूपमा निर्माण गरिएको हो। हिमाल महिला उत्थान समाज धादिङको आयोजनामा महिला अधिकार तथा कानुनी सचेतना तालिम आजबाट धादिङ बेसीमा सुरु भएको छ। नीलकण्ठ नगरपालिकाको आर्थिक सहयोगमा महिला अधिकार तथा कानुनी सचेतना तालिम सुरु भएको हो। कार्यक्रममा पूर्व राज्यमन्त्री तथा नेपाली कंग्रेसका केन्द्रीय सदस्य दिना उपाध्यायको प्रमुख आतिथ्य रहेको थियो। संविधानको प्रस्तावना नै लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक समावेशी सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने संकल्प गरिएको छ। पैतृक सम्पत्तिको समान हक, समान वंशीय अधिकारको हक, सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको हक दिएको छ। महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षाका साथै सम्पत्ति र पारिवारिक मामिलामा दम्पतिको समान हकको व्यवस्था रहेको पूर्व राज्यमन्त्री तथा नेपाली कंग्रेसका केन्द्रीय सदस्य दिना उपाध्यायले बताउनुभयो। त्यस्तै कार्यक्रममा नीलकण्ठ नगरपालिकाका प्रमुख भीमप्रसाद ढुङ्गानाले नगरपालिकाले महिलाहरूको लागि 2 लाखसम्म बिना धितोको ऋण प्रदान गरेको बताउनु भएको छ।
महिला दिदीबहिनीहरूको निमित्त अहिले पनि खुलिरहेको छ, म्याद सिद्धियो। अब गएको सालको पैसा हामी ब्याङ्कमा रिलिज गरिसकेका छौँ। तपाईँले 2 लाखसम्म हामी बिना धितो दिन्छौँ। 2 लाखभन्दा बढी 15 लाखसम्म साधारण धितोमा हामी दिन्छौँ। तर महिला दिदीबहिनीको लागि हामी 6% 2 वर्षसम्म ब्याज तिर्दिन्छौँ। भनेपछि त्यो राष्ट्र बैङ्कको निर्देशनमा बैङ्कहरू अनिवार्य रूपमा सस्तो दरको ब्याज हो, त्यो 5-6% भन्दा पर्दैन, करिब करिब निर्ब्याज भने हुन्छ, 2 वर्षसम्म तिर्दिन्छ महिला दिदीबहिनी। त्यो पऱ्यो, त्यहाँ ट्रेनिङ लिने, त्यो ट्रेनिङ लिइसकेपछि गएर त्यो प्रमाणपत्र पेस गर्ने अनि आफ्नो प्रपोजल पेस गर्ने। प्रपोजल पेस गरिसकेपछि कल्पना कतिचोटि भइयो के बित्यो अहिले कार्यको सुरुवात गर्नु बित्यो बाहिर गएर गरेर हो। अनि प्रपोजल पेस गर्ने अनि आफूले के सम्बन्धित ट्रेनिङ हो त्यहाँ दिन्छ 6% ब्याज 2 वर्ष। अब तपाईँको 25-30 हजार कमाउनको निमित्त विदेश जानु पर्दैन, तपाईँ जेमा काम गरे। पुरुषहरूको निमित्त हामीले 5% तिर्दिन्छौँ। आज सारा युवा युवतीहरू विदेशको त्यो 45-50 डिग्रीमा हुनुहुन्छ, घर परिवार छोडेर जानुभएको छ। त्यही छोडेर गएको कारणले बच्चा पढाउने कारणले धेरै यहाँ आएर घरबार यहीँ पनि भएको छ। त्यो कुरो भन्ने कि नभन्ने? त्यहाँ कति पैसा आउँछ? 1.5 लाख 2 लाख तिर्नुपर्छ, भने काम हुँदैन, भने अनुसार स्यालेरी पाइँदैन। त्यहाँ गएपछि सिप छैन। ल विदेशै जानु पऱ्यो भने कमसेकम यहाँ ट्रेनिङ लिएर जानुभयो भनेदेखि प्रमाणपत्र देखाएर 2-4 पैसा बढी काम पनि पाउनुहुन्छ। त्यो कार्यक्रम हामीले सुरुवात गरेका छौँ एकातिर। अर्कोतिर तपाईँ कृषिको व्यवसाय गर्नुहुन्छ भनेदेखि, पशुपालनको व्यवसाय गर्नुहुन्छ भनेदेखि हामीले 85% बिमाको पैसा हामी तिर्दिन्छौँ। जस्तो अहिले 1 लाख बराबरको बिमा गर्नुभयो भने तपाईँले वर्षको 5,000 रुपियाँ तिर्नुपर्छ, 5,000 तिर्नुपर्छ होइन। तर अहिले 4250 रुपियाँ दाम नीलकण्ठ नगरपालिकाले तिर्दिन्छ, 750 मात्र तपाईँले तिर्ने हुन्छ। तपाईँ 10वटा खसी पाल्न सक्नुहुन्छ हुन्न, 2टा भैँसी पाल्न सक्नुहुन्छ हुन्न, अनि विदेशका लोग्ने पनि त्यहाँ ल्याएर अथवा भाइ छोरो जो छ त्यहाँ ल्याएर राख्न सक्नुहुन्छ हुन्न। अनि त्यहाँबाट त्यो भैँसीको गोबर निक्लिन्छ, चाहिँ बाख्राको त्यो बर्कौला निक्लिन्छ। अनि तपाईँको हाम्रो 1-2 रोपनी 2-5 रोपनी जग्गा जसको पनि छ, हामी पाडा बस्ने मान्छे हो, अनि त्यसले अर्ग्यानिक तरकारी पकाउँछ, बनाउनु बन्छ कि बन्दैन। अनि आज तपाईँ हामी सबै कस्तो भइसकेका छौँ भने सारा ठाउँमा ब्रोइलर कुखुरा पालेको छ। त्यो ब्रोइलर कुखुराको अगाडि ट्रकले 2 मिनट हर्न लगाइदियो भनेदेखि जम्मै त्यो हार्ट एट्याक भएर मर्छ। तपाईँ हामी हार्ट एट्याक हुने भइसकेका छौँ, ब्रोइलर भइसकेका छौँ, किनभने अर्ग्यानिक चिज खाएन। बिहान 11 बजीसम्म सुत्न हामी खुसी हुन्छौँ, कोही पनि नभए हुन्छ होला भन्ने, बरु खाना नखाए नखाउला भन्ने हुन्छ। हामीसित पसिना बगेको छैन। पहिलाको बाबाले चाहिँ बेसीको धान माथि बोक्नु पर्थ्यो, बेसीबाट बेलापात हिँड्न पर्थ्यो, हामी एकदम अपडेट थियौँ। यो शरीरलाई जति माया गर्यो त्यति आयु बढ्छ। पसिना निकाल्नै पर्छ, पसिना निकाल्नुहोस्, खानपिनमा विचार गर्नुहोस्, तपाईँलाई रोग व्याधि हतपति लाग्दैन। मान्छेले मर्दैन भन्न सक्दिनँ म, एक दिन मर्छ, यो युनिभर्सल ट्रुथ हो। त्यसो त्यो किसिमको परिपाटी हामीले सिर्जना गरेका छौँ। अब आय आर्जनको निमित्त आज भन्नुहोस् त, अब यहाँबाट विदेश जाने बित्तिकै पहिलो किस्ताबाट साउको तिर्नुभन्दा आइफोन चाहियो, नभए भिडियो कल गर्ने फोन चाहियो, ए बुढा त्यो गीत नपठाइदिनु भन्न थाल्छ, ए छोरो त्यो पठाउनु भनेर भन्छ। अनि त्यसपछि घरमा नेट हुँदैन, डाटा खोल्न पऱ्यो भनिसकेपछि हाम्रो दिन पर दिन। अनि 2 वर्ष 4 वर्ष बस्यो, अहिले सरदर हेर्नुहुन्छ भनेदेखि दिनको 5 जना 6 जना लास चाहिँ प्लेनमा होइन, प्लेनको बाकसमा आउँछ। त्यही घर परिवार ती बसेर यी कुराहरूलाई अगाडि बढाउन तपाईँहरूले सक्नुभयो भनेदेखि यो वातावरण दिने काम हामीले गरेका छौँ।
2 दिनसम्म सञ्चालन हुने तालिममा विभिन्न सङ्घ संस्थामा आबद्ध रहेका महिलाहरूको सहभागिता रहेको थियो। संघीय सांसद भूमि त्रिपाठीले अदालत आस्थाको धरोहर रहेको बताउनु भएको छ। धादिङ बेसीमा आयोजित एक कार्यक्रममा न्यायपालिकाको आस्था कायम राख्नुपर्नेमा जोड दिनुभएको हो। न्याय सम्पादन छिटो छरितो बनाएर जनतालाई न्याय दिन उहाँले जोड दिनुभयो।
न्यायपालिकाको बारेमा धेरै खालका टिप्पणीहरू हुने हामीले सुनेका छौँ। तैपनि व्यवस्थापिका र कार्यपालिकाको जस्तो त्यो ढङ्गको व्यवहार, त्यो ढङ्गको विरोध प्रदर्शन चाहिँ हामीले अहिलेसम्म देख्न पाएका छैनौँ। यो हाम्रो सौभाग्य हो। अदालतको कार्य सम्पादनसँग सम्बन्धित कुरा अर्को भौतिक संरचनासँग साथीहरूले काफी चर्चा गरिसक्नु भएको छ। हामीले हाम्रो पालामा सबैभन्दा ठुलो विपद 72को भूकम्प, वैशाख 12को भूकम्पलाई देख्यौँ हाम्रै पालामा। हामी गाउँ गाउँमा जान्छौँ। यो अदालतको भवनको मात्रै, सदरमुकामको मात्रै कुरा होइन, गाउँ गाउँमा बनेका संरचना, चाहे विद्यालय भवन भनौँ, चाहे स्वास्थ्य चौकीहरू भनौँ, चाहे वडा कार्यालयहरू भनौँ, चाहे बस्ती नै पनि नमुना बस्ती, हिजो छरिएर बसेका बस्तीहरू एक ठाउँमा आएर बसेको छ, व्यवस्थित भएको छ, अरू पूर्वाधारको लागि सजिलो पनि भएको छ। यसलाई हामीले अवसरको रूपमा लिएका छौँ। यो एउटा खुसीको कुरा हो। र
संविधान भनेको कानुनी दस्तावेज मात्र नभएर राजनीतिक दस्तावेज समेत भएकाले न्यायपालिकाले न्याय निरूपण गर्दा यसलाई समेत ध्यान दिएर गर्नुपर्नेमा सांसद त्रिपाठीको जोड रहेको थियो। बागमती प्रदेशको राजधानी हेटौडासँग हालसम्म सडक सञ्जाल नजोडिएका स्थानीय तहका केन्द्रलाई सडक सञ्जालसँग जोड्न सडक निर्माण तथा सुधार कार्यक्रम सुरु भएको छ। बागमती प्रदेश अन्तर्गत धादिङको धुनीबेसी नगरपालिका, काभ्रेको खानीखोला गाउँपालिका, सिन्धुलीको तीनपाटन गाउँपालिका र रामेछापको दोर्फा गाउँपालिकामा कार्यक्रम सुरु भएको हो। हेटौडा स्थित भौतिक पूर्वाधार विकास मन्त्रालयमा एक कार्यक्रमका बीच बागमती प्रदेशका चारवटा स्थानीय तहसँग सडक निर्माण तथा सुधार कार्यक्रमका लागि सम्झौता भएको छ। परियोजनाका लागि सङ्घ प्रदेश र स्थानीय तहले लागत साझेदारी गर्ने स्थानीय पूर्वाधार विकास आयोजना कार्यालय हेटौडाले जनाएको छ। 5 वर्षभित्र 4000 किलोमिटर सडक निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको कार्यक्रममा सडक पुलसहित करिब 2 खर्ब बजेट अनुमान गरिएको छ। सिद्धलेक गाउँपालिकामा एकै दिन 4 योजनाको उद्घाटन गरिएको छ। गाउँपालिकामा निर्माण सम्पन्न भएको 2 साना सिँचाइ योजना र 2 खानेपानी योजनाको अनुगमन, उद्घाटन र हस्तान्तरण कार्यक्रम गरिएको हो। फोकस नेपाल धादिङ र क्रिस्चियन एड नेपालको साझेदारी तथा गाउँपालिकाको समन्वयमा सम्पन्न रेजिलियन्ट नेपालको परियोजना मार्फत निर्माण सम्पन्न भएका वडा नम्बर 1 जल्किनीमा जल्किनी सिँचाइ योजना, तल्लो धारापानीमा तल्लो धारापानी साना सिँचाइ योजना, कामदीमा खाडी पधेरो खानेपानी योजना र वडा नम्बर 2 स्थित सुन्दरी पानीमा सुन्दरी पानी खानेपानी योजनाको गाउँपालिकाका अध्यक्ष प्रेमनाथ सिलवालले उद्घाटन गर्नुभएको हो। उद्घाटन गरिएका योजनामध्ये वडा नम्बर 1 स्थित जल्किनी सिँचाइ योजनामा गाउँपालिकाको 1,75,000 र फोकस नेपाल धादिङको 3,50,000 गरी कुल 5,25,000 रुपियाँको लागतमा निर्माण सम्पन्न भएको हो। योजनाबाट 12 घर लाभान्वित हुने र करिब 80 रोपनी जग्गामा सिँचाइ गर्न पुग्ने जनाएको छ। यसैगरी वडा नम्बर 1 स्थित तल्लो धारापानी साना सिँचाइ योजनामा गाउँपालिकाको 1,75,000 र फोकस नेपालको 4,61,000 गरी कुल 6,36,000 रुपियाँको लागतमा निर्माण सम्पन्न भएको हो। योजनाबाट 30 घर लाभान्वित हुने र करिब 100 रोपनी जग्गामा सिँचाइ गर्न पुग्ने जनाएको छ। त्यस्तै वडा नम्बर 1 स्थित कामदीमा खाडी पधेरो लिफ्टिङ खानेपानी योजना फोकस नेपालको 8,63,000को लागतमा निर्माण सम्पन्न भएको हो। योजनाबाट 20 घर लाभान्वित हुनेछन्। वडा नम्बर 2 स्थित सुन्दरी पानीमा सुन्दरी पानी खानेपानी योजना फोकस नेपालको 4,98,000 लागतमा निर्माण सम्पन्न भएको हो। यस योजनाबाट 19 घर लाभान्वित हुने जनाएको छ।